सबभन्दा पहिला कुरो अहिले जीबी राईको कुराहरू व्यापक उठिरहँदा होइन, सहकारीमा लाखौँ जनताहरू ठगिरहँदाखेरि होइन, र लाखौँ होइन अरबौँ पैसाको तपाईँलाई अपचलन भएको बेलामा त्यो अपचलन त जीबी राईलाई कुनै पनि हालतमा समाएर वास्तविक तथ्य के हो त होइन, सहकारीको पैसा अपचलन गर्नेमा जीबी राई लगायत को को छन् त होइन, होइन जीबी राईले नै आएर बोल्नु न त, प्रुफ र प्रमाण दिएर तपाईँको रवि लामिछाने पनि उसमा छन् भन्यो भने त नेपाली जनताले मान्छन् त, तपाईँ हामी मान्न तयार छौँ त होइन।
हो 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 अनि हो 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 अनि हो
त्यसो भएको कारणले गर्दाखेरि जीबी राई कुनै पनि हालतमा समातिएर यसको छानबिन, निष्पक्ष छानबिन हुनुपर्छ होइन।
हो हो
त्यहाँ लाखौँ नेपाली जनताको पैसा फसेको छ, उनीहरूले राहत पाउनुपर्छ होइन।
हो हो
त्यो पैसा जसरी पनि उनीहरूले साउ ब्याजसहित वसुल हुनुपर्छ।
हो
त्यो कुरामा हामी सबैको एउटा तपाईँको तत्काल रूपमा अहिले पनि माग छँदैछ होइन।
हो हो
तर यो कुरा हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ वास्तवमा नेपाली जनता फसे होइन, 25 लाख नेपाली जनताहरूको पैसा फस्यो, करोडौँ पैसा अरबौँ पैसाहरूको कारणले गर्दा नेपाली जनताको एउटा बिल्लीबाट भयो, बिचरा ती रुँदै गरेका नेपाली जनताको आँसु पुछ्न पाए हुन्थ्यो भन्ने ध्येयले प्रस्तुत भएको देखिँदैन क्या।
हो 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 ए अँ
उनीहरूको ध्येय चाहिँ खालि के मच्च छ भने खालि रवि लामिछाने मात्रै भन्ने खालको त छ मात्रै, त्यही हो।
भन्नाले हलो अड्काएर गोरु चुट्ने जस्तो कतिपयले त काङ्ग्रेसले लुका होला भन्छन् क्या।
अर्को कुरा हेर्नुहोस् होइन, अर्को कुरा हेर्नु न, तपाईँलाई मलेसियाबाट जीबी राईलाई समाउने क्रममा सुपुर्दगी सन्धि पनि बाधक बन्यो क्या त्यहाँ होइन, बाधक बन्यो हो।
अहिलेसम्म बनाएको छैन हो सब बाबा हो त्यो
त सुपुर्दगी सन्धि बनाएर चाँडोभन्दा चाँडो विश्वको जुनसुकै कुनामा रहेछ भने त्यसलाई पक्रेर अपराधीलाई समातेर ल्याउनुपर्छ भन्नेतिर, कानुन बनाउनुपर्छ भन्नेतिर नेपाली काङ्ग्रेस गएन के छैन।
हो त्यो कानुन बनाउनु पर्यो अहिलेसम्म। ए त्यो ध्यान छैन उनीहरूको।
उसले त सुपुर्दगी सन्धि बनाउँछु भन्दा पनि तपाईँको संसदलाई घेराबन्दी गरेर, संसदलाई रोकेर, कानुन बनाउन नदिएर हडो अड्काउने अनि गोरु चुट्ने काम तपाईँको नेपाली काङ्ग्रेसले गरेको छ।
ए ए अँ अँ
यो असाध्यै लज्जास्पद र असाध्यै नाङ्गो नाच हो यो।
ए अँ
यसको पनि तपाईँको एउटा एक किसिमको तपाईँलाई नाङ्गो नाचको नि होइन प्रकाष्ठ भइसक्यो क्या।
नेपाली जनताले हिसाब किताब गरिराखेको छैन यसको।
त्यसो भएर अब नेपाली जनतामा साँच्चीकै सचेतना पलाएको हो भने र नेपाली जनतामा विवेक पलाएको हो भने र नेपाललाई तपाईँको यो एउटा तपाईँको भनौँ न एक किसिमको तपाईँलाई अपहरण गरेर नेपाललाई लुट्ने लुटेराहरूलाई चाहिँ अब नेपाली जनताले पन्छाउन सकेनन् भने होइन, अब पनि मैले तपाईँको बच्चादेखि जन्मेको पार्टी, मैले बच्चादेखि भोट हाल्दै आएको पार्टी, मेरो बाबुबाजेदेखि भोट हालेको पार्टी भन्ने पाराले बस्ने हो भने र त्यो भनेर तपाईँलाई अलिकति क्षमतावान व्यक्तिहरूलाई पन्छाउने काम हुने हो भने यो देशमा कहिले पनि न्याय हुँदैन।
अँ हजुर हो हजुर हो ए बाबुबाजेको पार्टी, जिजीको पार्टी होइन, धेरै पछाडि पर्छ यो देश होइन।
देश धेरै पछाडि पर्छ, योभन्दा कति पछाडि कति पछाडि पर्ने भनेको के, यहीसँग जोडिएको छिमेकी देश इन्डियालाई हेर्नुहोस्, चाइनाको त कुरै नगरौँ कहाँदेखि कहाँ छ नम्बर 1।
अझै अझै धेरै पछाडि पछि अझै धेरै पछाडि पर्छ। हो चाइना नम्बर 1 हुन लागिसक्यो, अहिले दोस्रो त छ।
र चाइनाको तुलनामा हेर्नु छ नेपाल अहिले पनि ढुङ्गे युगमै छ क्या,
चाइना अगाडिबाट पहिलो नम्बर दोस्रो नम्बर भइसक्यो, नेपाल पछाडिबाट पहिलो नम्बर दोस्रो नम्बर हेर्नु त।
पछाडिबाट पहिलो नम्बरमा आइसक्यो हो। त्यो कारणले गर्दाखेरि यसको हिसाब किताब चाहिँ जनताले साउ ब्याजसहित अब आउने निर्वाचनमा फर्काउँछ
जस्तो कतिपयले एउटा सामाजिक सञ्जालमा भिडियो पनि हेर्नुभयो होला तेजराज, तपाईँले जो जीबी राईको चाहिँ नेचर हब इन्टरनेसनल भन्ने एउटा कम्पनी छ, त्यसको वार्षिक उत्सवमा चाहिँ नेपाली काङ्ग्रेसका सांसद जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि हुनुहुन्छ रामहरि खतिवडा, उहाँ अतिथि भएर डिनर भन्नाले त्यो सँगै मञ्च सेयर गरेको भिडियोहरू सामाजिक सञ्जालमा भइराखेको छ। किनभने तपाईँलाई थाहा छ फेरि रवि लामिछानेको एकहोरो विरोध गरेर रटान लगाउनेमा रामहरि खतिवडा र गगन थापा मुख्य हुनुहुन्छ होइन। अनि रामहरि खतिवडा जो ओखलढुङ्गाबाट हुनुहुन्छ, जीबी राई पनि ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँहरूको व्यापारिक सम्बन्ध एकदमै निकट भएको मानिन्छ। चुनावी खर्च पनि जीबी राईले नै दिएको भन्ने कुरा, काङ्ग्रेसलाई फन्डिङ गर्छ भन्ने कुरा पनि बाहिर चर्चा छ। त्यो हिसाबले कतै तपाईँले अघि भने जस्तै हलो अड्काएर गोरु चुट्ने काम गरेको भने जस्तै कतै यता रवि राईले जीबी राई खोइ भन्ने, उता चाहिँ आफै लुकाउने, काङ्ग्रेसले जीबी राईले लुकाउने काम त गरिरहेको छैन, यतातिर शङ्का हुन्छ कि हुँदैन?
होइन। सबभन्दा पहिलो कुरो शङ्का भन्दा पनि यो त लगभग लगभग अहिले ध्रुव सत्य जस्तै भइरहेको छ त, पुष्टि हुने कुरै भएको छ त।
लगभग पुष्टि हुने खालको यो
किनभने कि जब जब जीबी राईलाई समाउने कुरा अघि बढ्छ अनि संसद बन्द किन हुन्छ होइन, संसद बन्द किन हुन्छ?
हो। हो हो हो
त्यसो हुँदाखेरि के भन्छ, एक्सन एकातिर इसारा अर्कोतिर छ क्या।
अँ काम कुरो एकातिर कुम्लो पुगी ठिमीतिर भने
जस्तो तपाईँलाई कस्तो छ भने एकातिर हानेर अर्कोतिर इसारा गरिरहेको यिनीहरू देखिन्छ हेर्नुहोस्।
अँ हो
किनभने जस्तो तपाईँलाई मलेसियामा जीबी राई मलेसियामा छन् भन्ने कुरा सबैलाई थाहा थियो, यो सरकारलाई पनि थाहा थियो, नेपाली काङ्ग्रेसलाई पनि थाहा थियो होइन।
हो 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 हो
दुर्गा प्रसाईले त कहाँनिर छ भनेर नामसहित तोकेर पनि भन्ने हुन् नि, भने होइन हो नि।
हो हो
अब उसलाई ल्याउनलाई के भयो, विभिन्न सुपुर्दगी सन्धिहरू बाधक बन्यो क्या हो।
हो त्यो नभए भएर त्यतातिर हो
त्यो सुपुर्दगी सन्धिहरू बनाऊ, त्यसलाई चाँडोभन्दा चाँडो त्यसको त्यो पार्टमा काम गरौँ र एक्टिभली उसलाई समातेर लिएर आउँ र नेपाली जनतालाई एउटा न्याय दिलाउँ भन्नेतर्फ नेपाली काङ्ग्रेस गइदिएन नि त।
ए यो भन्नु पर्थ्यो नेपाली काङ्ग्रेस होइन, जिम्मेवारी यो दायित्व यो थियो उनीहरूको, किन नेपाली जनता भने सबैको जनता हो नि त।
भन्नुपर्छ उसले भनेन, उसको त उसले त्यो गर्दै गरेन होइन। नेपाली जनताले एक त तपाईँलाई अरूले राम्रो गरेको देख्न सक्दैन, त्यो जस उसलाई जान्छ होइन। त्यो खालको उसले कहिले पनि देशलाई र नेपाली जनतालाई र राज्यलाई देशलाई तपाईँको केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेसले कामै गरेन क्या।
हो।
खालि धोकेबाजी होइन, खालि तपाईँको विभिन्न किसिमको फन्डा निकाल्ने होइन, अरूले अब जस पाउनु हुँदैन त्यो जस हामीले पाउनुपर्छ भन्ने काम आफूले भुत्लो भाङ नगर्ने।
हो।
ए बाबा अहिलेसम्म हेर्नु न, तपाईँको बौद्धल आएपछि र प्रजातन्त्र आएपछि सबैभन्दा बढी प्रजातन्त्रको प्रधानमन्त्री कसले चलायो, सरकार कसले चलायो?
ए अँ।
नेपाली काङ्ग्रेसले होइन।
नेपाली काङ्ग्रेस 7 सालदेखि त नेपाली काङ्ग्रेस कुनै न कुनै हिसाबले सत्तामा छ नि।
र I still अहिले तपाईँ हामी कुरा गर्दा गर्दा आज पनि सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस होइन। के ख्यासो त नेपाली काङ्ग्रेसले होइन? अर्कालाई खालि अप्ठ्यारो पार्ने, अब अर्कोलाई तपाईँलाई सिधै ठग र फटा भन्ने होइन, लौडा काण्डदेखि लिएर संसारका सारा देशका पुरै सम्पूर्ण लुटकाण्डहरू उनीहरूले नै चलाउने, अनि भर्खरै उदाउँदै गरेका नयाँ दलहरूलाई चाहिँ तपाईँ एक किसिमको घेराबन्दीमा पारेर अप्ठ्यारोमा पारेर होइन, अनि नेपाली जनतालाई तपाईँको एक किसिमको दिग्भ्रमित बनाएर वास्तवमा चोरै हो रहेछ क्यारे, फटाइ रहेछ क्यारे, यो त डाकै रहेछ क्यारे भने जस्तो पार्ने जुन खालको यिनीहरूको प्रवृत्ति छ नि, होइन, यो प्रवृत्ति छ त, यो काङ्ग्रेसको प्रवृत्ति पहिलेदेखि नै हो होइन।
आफैले आफैलाई त्यो प्रमाणित गर्दै गएको जस्तो देखिन्छ।
त्यसरी अहिले पुराना दलहरूको प्रवृत्ति हामीले यो देखिरहेका छौँ। यसो भन्दै गर्दाखेरि मैले नेपाल रवि लामिछानेको पार्टीको मान्छे म हुँदा पनि होइन, रवि लामिछाने मेरोसँग व्यक्तिगत मेरो चिनजान पनि छैन र रवि लामिछानेलाई एउटा देवत्वकरण गर्न मैले खोजेको नि होइन।
होइन, तर नयाँ युवाले काम गर्न चाहन्छ भने रोक्नुहुन्न भन्ने तपाईँको चाहना छ।
बस नयाँ युवाहरूले अगाडि बढ्न चाहन्छन्, काम गर्न चाहन्छन् भने काम गर्न दिनुपर्छ, मौका दिनुपर्छ भन्ने मात्रै हो।
हामीले किन साथ सपोर्ट नदिने यस्ता कुरा?
तर नेपाली काङ्ग्रेसको जुन नाङ्गो नाच छ नि, त्यो त नेपाली जनताले हेरेका छन् र वास्तवमा नेपाली जनतामा विवेक र बुद्धि पलाइसकेको छ।
हो हो हो।
त्यो भएको कारणले गर्दाखेरि अब आउने चुनावमा चाहिँ होइन, जुन नेपाली एउटा नेपाली काङ्ग्रेस जुन एउटा अहम छ, जुन खालको घमण्ड छ नि, जनताले हाम्रो पत्याउँछन् भन्ने कुरा जनताले अहिले हेरेका छन्, राम्रोसँग निहालेका छन्।
के भन्नाले काङ्ग्रेसलाई जनताले हिसाब किताब गर्छन् भन्नु खोज्नु हो? हजुर, हो, त्यो दिन आउँछ होइन, ढिलो चाँडो आउँछ, कुरेर बस्दा हुन्छ होइन।
त्यसलाई त्यो दिन आउँछ। त्यसो हुँदाखेरि अब यो तपाईँको अहिले निचोडमा म के भन्छु भने जीबी राई जुनसुकै कुनामा भए पनि जीबी राई भन्ने मान्छेले यो भिडियो हेऱ्यो भने यो जिन्दगी संसारमा सधैँभरि बाँचिने भने एक दिन मरेर जानुपर्छ होइन।
हो हो हो।
यति बदनाम कमाएर कुनै पनि देशको कुनामा गएर लुकेर बस्नु जरुरी छैन, त्यो जरुरी छैन।
सबैको छुची र छिची र दुदु गरेर बाँच्नुभन्दा
तिमी तुरुन्तै नेपालमा आएर सलेन्डर गरेर सत्य तथ्य के हो त्यो कुरा बाहिर ल्याइदिएर हो, ल्याइदिएर र उसले आफैले त ए बाबा कम्पनी चलाउँदा चलाउँदै कहिलेकाहीँ घाटामा जान्छ त, घाटामा गयो भने म टाट पल्टेँ भनेर सलेन्डर गरे भयो त होइन।
सत्य के हो बताउनु हो। होइन, इभन रवि लामिछानेले सम्झाउँछन् भने भनिदिनु पर्यो। हो हो, अनि हो
आफ्नो जायज जथा के छ कसो छ नेपाल सरकारको कानुन नियमअनुसार असुल पर गर्छ।
हो,
आखिर आज नभए भोलि, भोलि नभए पर्सि, एक वर्ष 6 महिना, एक वर्षपछि समात्ने हो, पक्राउ त पर्ने नै हो।
कुनै कुनै पक्राउ पर्छन्। हो,
त्योभन्दा पहिले नेपाली जनतासँग आएर नेपाल सरकारसँग सलेन्डर गरे हुन्छ होइन।
त्यो भने उनकै लागि हित हुन्छ होइन।
यो अहिले तपाईँका विभिन्न तपाईँको व्यक्तिहरूले तपाईँलाई उसलाई देखाएर होइन, जुन तपाईँको अहिले भित्र एकतिर उकास्ने अर्कोतिरबाट तपाईँको थमथमाउने होइन, त्यसै गरी तपाईँको अहिलेको सरकारलाई, वर्तमान सरकारलाई पेलेको पेले गर्ने, जीबी राई लुकाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा सामेल हुनु काम अहिले जीबी राईले गर्नु हुँदैन।
हो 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 हो
जीबी राईले एउटा उद्यमशीलता अगाडि बढाउँदै गर्दाखेरि अहिले लाखौँ नेपाली जनताहरूको पैसा चाहिँ अपचलन भयो, लाखौँ नेपाली जनताहरू अहिले रोएर बसेको कन्डिसन छ।
हो,
त्यसो हुँदाखेरि आएर उसले सलेन्डर गर्नुपर्छ,
त्यो गऱ्यो भने उनकै लागि हित हुन्छ होइन।
उसको लागि हित हुन्छ।
अब जस्तो हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ नेपाल सरकारका बालौला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसहित अन्य 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार विरुद्धको मुद्दा दर्ता गरेको छ। नेपालकै इतिहासमा बालौला मुख्य सचिवलाई भ्रष्टाचारको मुद्दा परेको चाहिँ यो पहिलो घटना हो। र अलिकति पृष्ठभूमि बुझ्दाखेरि 2018 सालमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उनी सञ्चार सचिवमा नियुक्त भएको भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नु भएको छ तेजराज सर? यो अख्तियारले गरेको कामलाई र जो वैकुण्ठ अर्याल हुन्छ कर्मचारी नै एक ढङ्गले बदनाम हुने गरी उनले भ्रष्टाचारको आरोपमा उनी अहिले मुद्दा, उनी विरुद्ध मुद्दा परेको छ, यो घटना कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिला कुरा अहिले जुन तपाईँले प्रश्न उठाउनुभयो यो अहिलेको सरकारको सफलता हो होइन। यद्यपि उनी दोषी प्रमाणित भइसकेका छैनन् होइन, दोषी प्रमाणित भइसकेका छैनन्, तर दोषी प्रमाणित भयो भने मुख्य सचिवको पदमा बसेर जुन भ्रष्टाचार गर्ने मान्छेलाई नेपाल सरकारले राम्रैसँगको कारवाही गर्नुपर्छ।
हो, तर अन्तशुल्क जो स्टिकर टाँस्छौँ नि हामी सरकारी कामकाजमा, त्यसमा उनले भ्रष्टाचार करोडौँ भ्रष्टाचार गरेको कि जम्मा 88 पैसामा उनले छापेछन्, जम्मा 25 पैसा पर्नेलाई 88 पैसामा छापेर करोडौँको भ्रष्टाचार गरेको, कति 5-6 करोड स्टिकर उ त्यो गर्दा धेरै नै उ त्यो भ्रष्टाचार।
अरबौँ अरबौँ गइहाल्यो त्यसमा होइन।
हो,
त्यसो हुँदाखेरि मुख्यमन्त्री मात्रै होइन, तपाईँको मुख्य सचिव मात्रै होइन, भोलिको दिन प्रधानमन्त्री होला, गृहमन्त्री होला, लगायत मन्त्रालय मन्त्रीहरू नै होलान् होइन, न्यायाधीश, प्रधान न्यायाधीशदेखि लिएर सम्पूर्ण हुन्छ नि।
मुख्य सचिव हो,
यद्यपि नेपालको नियम र कानुनभन्दा बाहिर छ भने कारवाही सबैलाई हुनुपर्छ, अनि मात्रै त्यो वास्तविक कानुन हुन्छ होइन। र जस्तो तपाईँलाई अहिले कम्तीमा जस्तो अब तपाईँको मुख्यमन्त्री मुख्य सचिवलाई जुन तपाईँको अहिले भ्रष्टाचारको मुद्दा दर्ता भएको छ भन्ने कुरा भएको छ।
हो
त्यो कतिसम्म निष्पक्ष हुन्छ भन्ने कुरामा जनताले हेर्छन् क्या, होइन?
हो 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 हो।
निष्पक्ष त हुँदै हुँदैन यहाँ। यहाँ त फेरि पनि तपाईँको के भन्ने र तपाईँको त्यहाँ लगिदिने पुऱ्याइदिने। अब तपाईँको वास्तवमा अब न्यायमूर्तिहरूले पनि एउटा वास्तवमा नेपाली जनतालाई र देशलाई एउटा केन्द्रबिन्दुमा राखेर
होइन, अब यो त्यो फाइल पनि रवि लामिछानेको काँधमा आयो नि त, गृह मन्त्रालयले अब राम्रोसँग हेर्नुपर्ने कुराहरू आयो नि त अनुसन्धान।
हेर्नु पर्यो। जस्तो यस्तो छ, कतिपय कुरा गृह मन्त्रालयले हेर्ने र तपाईँको अदालती केस फरक कुरा हुन्छ, होइन?
हो हो।
तर पनि अदालती केसमा पनि तपाईँको होइन प्रहरी अनुसन्धानमा तपाईँको न्यायालयलाई पनि त न्यायालयका न्यायाधीशहरूको पनि त अनुसन्धान गर्ने काम त प्रहरी उसले गर्न सक्छ नि, गृह प्रशासनले गर्न सक्छ नि त।
प्रहरीले अनुसन्धानमा त गृह मन्त्रालयको हात हुन्छ नि त कुनै न कुनै। हो हो।
हो, त्यो कुरामा चाहिँ चनाखो भएर गर्नुपर्छ। यसरी नै गर्दै जाने हो भने र देश तपाईँका ठुला माछा भनेका यी अपराधीहरू, यी खुङ्खारहरू र देशलाई लुट्ने लुटेराहरूलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँको जेलको काल कटघरीमा पठाउँदै जाने हो भने मात्रै अब आउने नयाँ पिँढीहरूलाई पनि एक किसिमको प्रोत्साहन मिल्छ, होइन? र कसै पनि मान्छेले भ्रष्टाचार गर्नुभन्दा पहिला 200 चोटि सोध्छ, होइन?
हो हो।
मलाई खाना पुगेको छ, लाउन पुगेको छ, कारण भोलि गएर जेल कस्टडीमा बस्नुभन्दा बरु यही ठिक छ भनेर एउटा इमान्दारी तरिकाले काम गर्ने खालको परिपाटी बन्छ। त्यो बनाउनु अब जरुरी छ,
हजुर। जस्तो अहिले वर्तमान सरकारको पर्फर्मेन्सलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? विशेष गरी गृहमन्त्री रवि लामिछानेको काम सकारात्मकै छ कि गर्न खोजेको जस्तो देखिएको छ कि गर्नै नसकेको जस्तो हो कि के हो? रवि लामिछाने पछिल्लो गतिविधिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन? अलिकति गफ अनुसारको काम चाहिँ भएको छैन, होइन?
ए अँ, गफ त अलि बढी नै छ होइन?
कुरा अनुसारको काम भएको छैन, सन्तुष्ट हुने ठाउँ छैन, होइन?
हजुर हजुर। अँ
केही गर्न खोजे जस्तो लाग्छ।
अँ
त्यसमा चाहिँ तपाईँको प्रतिपक्ष भनेको तपाईँलाई नेपाली काङ्ग्रेस प्राय बाधक नै बनेको देखिन्छ।
ए अँ
त्यसको मात्रै हामीले अलिकति विरोध गर्ने हो, होइन भने सरकारले अलिक जे गर्यो त्यो धेरै राम्रो गर्यो, सरकारले गर्यो त पुरा रामराज्य चलाछ भनेर म भन्दिनँ, होइन?
अँ हो हो।
अब अहिलेको सरकारले गरेको कामहरू पनि धेरै कुराहरूमा तपाईँको अझै त्रुटि सुधार गर्नुपर्ने धेरै कुरा बाँकी छन्, धेरै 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 बाँकी छ।
धेरै परिष्कृत भएर जान जरुरी छ।
त्यसो हुँदाखेरि अहिले तपाईँहरूले वाह भन्नुपर्ने दिन चाहिँ आइसकेका छैनन्। तर अहिले जुन तपाईँले प्रश्न गर्नुभयो, एउटा नयाँ एउटा युवा गृहमन्त्री, होइन, नयाँ दल उदाउँदै गरेको दल, के गर्न खोजेको हुटुटी, एउटा के गर्छु भने हुटुटी भएका व्यक्ति जुन गृह मन्त्रालयमा छन्, उनको तर्फबाट हेर्दा के छ भन्दाखेरि उनले केही कुरा गर्न थालेको जस्तो, गर्न खोजेको जस्तो त्यो इच्छा शक्ति चाहिँ उनीहरूमा देखिन्छ।
अँ
यद्यपि त्यो रिजल्ट चाहिँ आइसकेको छैन, होइन, अझै आइसकेको छैन।
हेरौँ अझै केही दिन है। अँ
र उनले कतिपय ठाउँमा अहिले पनि भन्न थालेका छन्, मैले अब बोल्दिनँ, म काम गरेर देखाउँछु भनेर। मैले पटक पटक भन्ने गरेको त्यही नै छ, बोल्नुपर्ने जरुरी छैन, मिडियामा गएर तपाईँको उफ्रिनुपर्ने जरुरी पनि छैन, बस।
हजुर। रिजल्ट आइसकेपछि आफै थाहा पाउँदैन।
अनि तपाईँको कुनै काम गर्नुभन्दा पूर्वै मान्छेलाई भन्नुपर्ने जरुरी पनि छैन, गरेर देखाउने अनि बल्ल सरप्राइज हुन्छ त मान्छेलाई, होइन?
हो हो।
त्यसो हुँदाखेरि कुरा कम काम बढी गरौँ भन्छु अहिले।
जस्तो जीवी राईकै प्रसङ्ग उठाउँदा चाहिँ आजसम्म उनी होइन इन्टरपोलको रेड कर्नर नोटिस पनि जारी भयो, डिफ्युजन नोटिस पनि जारी भयो, मलेसियन गृहमन्त्रीसँग पनि हाम्रा यता नेपालका गृहमन्त्री कुराकानी गरिरह्यो भन्दा पनि उनलाई अझसम्म नेपाल झिकाउन नसक्नु अथवा उनी यसरी गोप्य रहनुको पछाडि कसको हात हुनसक्छ जस्तो लाग्छ त्यो थाहा छ? किनभने उनलाई चाह्यो भने त राज्यले चाह्यो भने ल्याउन सकिँदैन र।
होइन, बाहिर होइन, बाहिर बाहिर तपाईँलाई यो प्रश्न के देखिन्छ भने बाहिर चाहिँ जीवी राई जीवी राई जीवी राई भने एक किसिमको मिडियाबाजी तपाईँ हामीले हल्ला गर्ने हो, उनीहरूले पनि बाध्य भएर गर्ने हो।
हजुर हजुर हजुर।
तर जीवी राईलाई समाउनलाई अहिलेको सरकार अथवा तपाईँको विपक्षी दलमा बसेको नेपाली काङ्ग्रेसले नै इच्छा शक्ति देखाएको जस्तो मलाई लाग्दैन, होइन?
भनेर काङ्ग्रेसले लुकाएको छ भन्न खोज्नु भयो?
उनीहरूको इच्छा शक्ति छैन क्या। जीवी राई समातिनुहुन्छ, समातिनुपर्छ भन्नेमा उनीहरू छँदै छैनन्।
ए ए होइन, समात्यो भने के आफ्नै पोल खुल्छ भनेर?
जीवी राई समातिने बित्तिकै होइन, जीवी राई समातिने बित्तिकै अब काङ्ग्रेसले के निकाल्ने त बहाना?
ए अँ ए
गृहमन्त्रीले निकाल्ने हटाउने र गृहमन्त्रीले अवरोध गर्ने केही न केही बहाना त चाहियो नि।
ए त्यो बहाना भनेको यही जीवी राई हो होइन?
त्यति अर्को के बहाना छ त? अरू बहाना त छैन।
ए अँ
उसलाई समातिने बित्तिकै अब जीवी राई त आइसक्यो त, अब के भन्ने, अरू त छैन।
हो हो ए ए काङ्ग्रेसले नै सकभर नसमातियो नपक्रियोस् भन्ने छ।
त्यसो हुँदाखेरि उनले न्वारनदेखि खाएको बल निकालेर गृहमन्त्रीलाई परास्त गर्नुपर्छ, उसलाई बदनामी गर्नुपर्छ, उसलाई तपाईँको चोर फटाओ भनेर एउटा ट्याग भिडाइदिनुपर्छ, नेपाली जनतामा वितृष्णा फैलाइदिनुपर्छ ताकि नयाँ दलहरू अगाडि उठ्न नसकुन्, होइन? र यो आउट हुने बित्तिकै अनि हामीले चाहेको, हामीले भने जस्तो हाम्रो गोटी भएको व्यक्तिलाई गृह प्रशासन ल्याउन सकियो भने डार्क फाइल जस्ता हजारौँ फाइलहरू खुल्दैनन् र हाम्रा यी जति पनि तपाईँको यी चोरका ठेकदार नेताहरू चाहिँ होइन, यिनीहरू बचाउन सकिन्छ भन्ने दाउमा नेपाली काङ्ग्रेस छ।
ए हजुर।
त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँको अरू कोही होइन, कुरा बुझ्नु भएन।
अँ
अब उयो त म पिटे जस्तो गर्छु, त रोए जस्तो गर्छु, त रोए जस्तो गर है भने जस्तो मात्रै भएको छ।
ए जीवी राई र काङ्ग्रेसको हालत यो हो।
हालत त्यही हो। अहिलेको गृह प्रशासनले पनि तपाईँको त्यति धेरै चासो देख्यो जस्तो मैले देख्दिनँ है कतिपय कुरामा, किनभने तपाईँको अब प्रगति के भएको छ भन्ने कुरा पनि अहिलेसम्म थाहा भएन, होइन?
अँ किनभने अँ अँ होइन, जीवी राईले रवि लामिछाने पक्राउ गर्न चाहेका छैनन् र?
अब तपाईँको कतिपय होइन, जीवी राईलाई रवि लामिछानेले पक्राउ गर्न चाहँदाखेरि तपाईँलाई के भइदियो भने सुपूर्दकी सन्धि बाधक भइदियो, होइन?
हो होइन, त्यो त गृहमन्त्रीज्यूले अब कानुन उ त्यो निर्माण गरेर भने नि गर्नु पर्यो भन्ने।
हो। अब त्यो कानुन निर्माण गरेर बस्नलाई तपाईँको संसद चल्नु पर्यो, होइन?
ए अँ
त्यो प्रस्तावमा तपाईँको आउन दिनु पर्यो।
हो, टेबलै हुन नदिएपछि
त्यो प्रस्ताव आउन नदिएपछि र टेबलमा टकै हुन नदिएपछि र संसदै रोकिदिएपछि गर्ने के त?
ए होइन, त्यो त नेपाली जनतालाई प्रश्न भनिदिनु पऱ्यो नि त तेजराज सर, त्यो समस्या छ भने त जनतालाई प्रश्न भनिदिनु पऱ्यो नि त होइन?
त्यसो हुँदाखेरि अब जसो जसरी मादल बज्छ त्यसै त्यसै
रवि लामिछानेज्यू, रवि लामिछानेलाई यो यसरी नीति नियम ल्याउनखेरि कानुन ल्याउन खोज्दाखेरि काङ्ग्रेस रोक्यो, माओवादी रोक्यो भने त जनतालाई भन्दा त साथ देला नि त रवि लामिछाने, होइन र?
होइन। यस्तो छ, सबभन्दा पहिला कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले जीबी राई एउटा देखाउने दाँत मात्रै हो क्या, चपाउने दाँत धेरै छन्।
हो हो हो
कुरा बुझ्नु भएन? जीबी राईलाई मुखुन्डो ओढाएर जीबी राई भन्दा पनि कैयौँ गुणा ठगी गर्ने मान्छे त्यही संसद हलभित्र छन्।
हो हो हो
कुरा बुझ्नु भएन? त्यहाँभित्र छन्। त्यसो भएको हुँदाखेरि जसरी हुन्छ तपाईँलाई एक किसिमको अफवाह फैलाइरहने, स्याल हुइयाँ फैलाइरहने, होइन, मार्केटमा उसले गर्न नचाहे जस्तो जीबी राईलाई उसैले लुका जस्तो पनि बनाइरहने, तर जीबी राईलाई आफ्नै तर्फबाट तपाईँलाई सेफ लाइनिङ गराइरहने, सेभ गरिरहने, बचाइरहने, होइन, नेपाली जनता भ्रम छरिरहने र तपाईँका सम्पूर्ण विकासका योजनाहरूलाई तपाईँको अलपत्र पारिरहने, होइन, त्यो कुरा हो।
हो ए अँ हो अँ हो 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 हो
त्यसो कुरा गर्दै गर्दा गृह प्रशासनको काम भनेको जीबी राई मात्रै होइन क्या, गृह प्रशासनका थुप्रै कामहरू छन्।
हो हो
जस्तो अहिले भर्खर तपाईँले मुख्य सचिव समात्यो भन्नुभयो, त्यो सानो गृह कार्यपछि समात्यो हो त, त्यहाँ पनि गृह कार्य त भइरहेको होला नि त, होइन?
हो त्यही त, त्यही हो हो
जस्तो तपाईँलाई अहिले यो मिडियाको माफिया, ब्ल्याकमेलर कैलाश श्रेय समातिँदै गर्दाखेरि त्यसको पनि त छुट्टै तरिकाको एउटा अनुसन्धान भइरहेको थियो, अगाडि बढिरहेको थियो होला, होइन?
हो हो अगाडि बढिरहेको छ, हो हो, टुङ्ग्या त छैन।
त्यो टुङ्ग्याको अहिले पनि छैन।
हो
सुनकाण्डका कुराहरू त्यत्तिकै छन्, लगायत तपाईँको अरू पनि गृह प्रशासनभित्रका थुप्रै कुराहरू छन् नि त।
हो
कतिपय कुराहरू अहिले मार्केट बाहिर आएका छैनन्, रिजल्ट देखिसकेका छैन, तर गृह प्रशासनले भित्रभित्र काम गरिरहेको कुरा त हुनसक्छ नि त।
हो हो
त्यसो हुँदाखेरि अब अहिलेको सुन्नु हो, अहिलेको सरकारको काम भनेको 24 घन्टा एनी टाइम उही तपाईँको जीबी राई भनेर समाते खोजेर हिँड्नुपर्ने, त्यो हिँड्न पनि सम्भव भएको छैन होला, होइन?
भन्नाले जीबी राईलाई पनि खोज्नको लागि अन्तिम कसरत गरेर आउन सक्छ गृह प्रशासन।
आफ्नो ठाउँबाट प्रोसेस गर्ने कामहरू भएको होला भन्ने, गरिरहेको होला भन्ने कुरामा हामीले विश्वस्त हुनुपर्छ।
होइन, एउटा डिपार्टले काम त गरिरह होला होइन?
र सहकारी पीडितहरूलाई एउटा हामी नेपाली जनताले, म एउटा व्यक्तिले पनि के भन्न चाहन्छु भने तपाईँ हाम्रो आवाज उठाइरहनुपर्छ, यो सरकारलाई दबाब दिने काम, दबाबमूलक काम गरिरहनुपर्छ।
हो
एक दिन तपाईँको जीबी राई नसमातिने कुरो होइन, समातिन्छन्, तर समातिँदाखेरि त्यो बेला चाहिँ हामी अहिले जनतालाई देखाइएको एउटा छ नि, जीबी राई बाहिर आइसकेपछि अर्को कुरा हुन्छ क्या,
अर्को पान्डोरा बक्स खुल्छ होइन?
अरू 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 बक्सहरू खुल्छन् बल्ल,
तर कतिपयले चाहिँ जीबी राईलाई जीवित ल्याउँदैनन् कि मार्छन् कि उनी पक्रँदै पक्रन्, किनभने जीबी राई पक्रिनु भनेको यो सबैको पोल खोल्नु हो भन्छन् क्या।
होइन? एउटा सञ्चालकको नाममा अगाडि सारेर मुखौटा उसलाई बनाएर लुट्ने काम यिनीहरू भएको रहेछ भने त्यो खालको पनि नहोला भन्न सकिँदैन भोलिको दिन, होइन?
हजुर
अब अहिले पनि त जीबी राई जीवित छन् भन्ने कुरा प्रुफ र प्रमाण कहाँ छ त?
बनाएर पुरानो पार्टी त्यही त, के थाहा बाप बितिसके होइन, मारिसके के।
छैन नि। अनि अहिलेसम्म जीबी राईको तपाईँको अहिलेसम्म त तपाईँको गृह प्रशासनले जुन कुरा अस्ति ल्यायो नि मार्केटमा, त्यो कुरा ल्याउँदै गर्दाखेरि यद्यपि वास्तविक लोकेसन पत्ता लगाएरै रवि लामिछानेले भनेका रहेछन्, त्यो गलत भयो,
हो हो हो
त्यो गलत भयो भन्छु मैले, त्यो भन्नु हुँदैन थियो गृह प्रशासनले, गोप्य राख्नु पर्थ्यो, भाग्ने मौका पाउँछ।
हो त्यो झन् भाग्ने मौका पाउँछ होइन?
तर मलाई लाग्छ त्यो मैले अघि सुरुमा भनेको ट्रिक क्या, उसको काहीँ पत्ता लागेन, कतै सलवार बाहिर निस्किहाल्छ कि भनेर एक किसिमको ट्रिक लगाएको पनि हुनसक्छ, होइन?
हो ए अँ अँ
आशा गरौँ उनी जीवित रहन्, सकुशल रहेर सबैभन्दा सके सकमा चाँडोभन्दा चाँडो आएर नेपाल सरकारसँग सरेन्डर गरे भने उसले जित्छन्। हाम्रो भनाइ यही हो, जीबी राईले जहाँसुकै भए पनि उसले आएर नेपाल सरकारसँग तपाईँको सरेन्डर गर्नुपर्छ।
र नेपाली जनताको रगत पसिना र नेपाली जनताको दुःख र मेहनतले कमाएको पैसा।
नेपाली जनताको दुःख पीडा जसरी विश्वास जितेर नेपाली जनतासँग पैसा उठाएको थियो त्यसरी नै ती सारा नेपाली जनताको पैसा फिर्ता गर्नुपर्छ। बिचरा त्यो मकै पोलेर, साग बेचेर, आफ्नो घाँस काटेर एउटा सहकारीलाई विश्वास गरेर जो पैसा बचत गर्ने बचतकर्तालाई रुवाउनु काम भनेको त्योभन्दा महापाप, त्योभन्दा अपराधहरू केही लाग्दैन।
हो यो के त्यो दिन आउला भोलि?
त्यो दिन आउनुपर्छ, आउँछ। सत्यको धन कहीँ जाँदैन।
हस्, यो महत्त्वपूर्ण कुरालाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।